जहाँ जन्म्यो नेपाली भाषा त्यो जुम्ला कर्णाली, जहाँ जन्म्यो नेपाली भाषा त्यो जुम्ला कर्णाली, जौ कोदो आलु र फापर फल्छ अन्न बाली, जौ कोदो आलु र फापर फल्छ अन्न बाली। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामीले एकजना पाहुनाले लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आजको बसाइमा हामी नेपाली लोक साहित्य, त्यसै गरी कर्णाली प्रदेशको कला संस्कृति र नेपाली लोक साहित्यमा के कसरी काम भइरहेको छ, आजको बसाइमा हामीसँग हुनुहुन्छ डा. मधूसुदन गिरी। उहाँ पेसाले प्राध्यापक पेसामा हुनुहुन्छ। यतिखेर उहाँ सहप्राध्यापक रूपमा त्रिचन्द्र क्याम्पसमा कार्यरत हुनुहुन्छ र नेपाली कला संस्कृति, त्यसै गरी नेपाली लोक साहित्यमा, कविताहरूमा विभिन्न कलम पनि चलाउनुहुन्छ। आजको बसाइमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
निकै छौ?
हजुर, ठिकै छौँ।
बोजू नन्दिना ठिकै छन् क्या?
ठिक
गाई गोरस पनि छ काठमाडौँमा?
छ।
अब यहाँ त कर्णाली प्रदेश, त्यसै गरी अब दैलेखको दुल्लु, जहाँ लोक साहित्य नेपाली भाषाको उद्गम स्थल जुम्ला, त्यसैको सेरोफेरो दैलेखको दुल्लुमा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै आजको यहाँसम्मको यात्रामा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट विद्याभारती पनि गरिसक्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
त्यो यात्रा सम्झिँदा आरम्भिक कालको स्थिति कहाली लाग्दो छ। दुल्लुमा अहिले त क्याम्पस छ, दैलेखमा क्याम्पस छ, दुल्लुमा क्याम्पस छ, जम्बुका त्यहाँ क्याम्पस छ।
हजुर
त्यति बेला 8 क्लास दुल्लुमा 8 क्लास पढ्ने मात्रै थियो।
हजुर
मैले पढेको 8 क्लास मात्रै हो नियमित विद्यार्थीको रूपमा। त्यसपछि प्राइभेट साइभेट गर्दै लड्दै पढ्दै सङ्घर्ष गर्दै जागिर खाँदै
हजुर
यहाँसम्म विद्यावारिधिसम्म गर्न सकेँ। त्यसैले त्यो सुरुबाट हेर्दा कहाली लाग्दो देखिन्छ।
हजुर। ती बाल्यकालका ती दिनहरू सम्झिँदाखेरि र यतिखेर अहिले शिक्षाको पहुँच ती दुर्गम गाउँ बस्तीहरूमा पनि अलिअलि पुग्न सकेको छ, ती दिनहरूलाई यतिखेर यहाँले तुलना गर्दाखेरि कसरी हेर्नुहुन्छ?
धेरै फरक भइसकेको छ, आकाश पातालको फरक भइसकेको छ।
हजुर
अब 46को परिवर्तनले अरू त के कति गर्यो, शिक्षा सञ्चारको क्षेत्रमा एक प्रकारको क्रान्ति नै गर्यो जस्तो लाग्छ।
हजुर
यद्यपि त्यो शिक्षाको गुणस्तर कस्तो होला, अब त्यो अपेक्षा गरे अनुसार नहोला, तर सङ्ख्यात्मक हिसाबले शिक्षाको क्षेत्रमा पनि भएको छ विकास र सञ्चारको क्षेत्रमा पनि राम्रो भएको छ भन्ने लाग्छ।
हजुर हजुर।
त्यस दृष्टिकोणले हेर्दाखेरि आज त्यो ठाउँ पनि अब शिक्षा सञ्चारको हिसाबले अगाडि नै छ।
यहाँ 2018 सालमा जन्मिनुभयो। 2030 सालमा यहाँले लेखन आरम्भ गर्नुभयो। सुरुका दिनहरूमा कसरी लेखनमा के के कुराहरूमा समेट्नुहुन्थ्यो? त्यति बेला के हुन्थ्यो सञ्चारका कुराहरू, अथवा यतिखेरका जस्तो पत्रपत्रिका, यति बेलाको जस्तो सामाजिक सञ्जाल, यति बेलाको जस्तो मिडियाहरू त्यति बेला त धेरै कम थिए। हामीले टेलिभिजनै 2042 सालमा सुरु गऱ्यौँ, तर यहाँले 2030 सालमा लेखन आरम्भ गर्नुभएको छ। केबाट सुरुवात गर्नुभएको थियो?
त्यति बेला लेख्ने राख्ने मात्रै हो, कहीँ सुनाउने ठाउँ पनि हुन्न थियो।
हजुर
स्कुलमै पनि कुनै कार्यक्रमहरू त्यस्ता हुँदैन थिए, न त्यहाँ पत्रपत्रिका पनि हुँदैन थिए।
हजुर
मैले 35 सालमा एसएलसी दिएर त्यो 36 सालमा रिजल्ट आयो एसएलसीको, जेठ महिनामा रिजल्ट आयो। त्यहाँ गोरखापत्र पुग्दैन थियो। रेडियोले सम्म केही न एक दिनमा केही नम्बरहरू भन्थ्यो। म एकजना पुलिसको हलदार थिए, उनकहाँ गएर कान थाप्दा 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 पत्तै लागेन। 3 महिनापछि भदौमा एकजना हेल्थ पोस्टमा एकजना हेल्थ एसिस्टेन्ट, हेल्थ इन्चार्ज हुनुहुन्थ्यो, उहाँले कताबाट गोरखापत्र लिएर जानुभएछ र 3 महिनापछि मैले रिजल्ट आफ्नो थाहा पाएको हुँ।
हजुर
त्यो स्थिति थियो। त्यसैले त्यहाँ लेख्ने राख्ने मात्रै हो। पछि गएर 39 सालमा एकजना त्यो अब कालीकोटको हुनुहुन्थ्यो त्यति बेला प्रेमबहादुर सिंह, उहाँले कन्दरा भन्ने पत्रिका निकाल्नुभयो र त्यसैमा मेरो पहिलो कविता छापिएको थियो।
हजुर।
त्योभन्दा अगाडि त्यहाँ त्यस्तो वातावरण केही पनि थिएन, लेख्ने राख्ने सुनाउने ठाउँ पनि हुन्न थियो।
हजुर, कस्तो थियो यो कन्दरा भन्ने कविता, थोरै हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ यति बेला?
सम्झिन्न त्यो नि किन भन्ने शीर्षकको थियो, अहिले सबै सम्झना छैन।
हजुर।
त्यति बेलाको सामयिक उसलाई लिएर हो, साधु विकृत छन्दमा लेखिएको छ, त्यो अब अहिले सम्झना छैन, भन्न सकिनँ मैले।
त्यसपछि यहाँले निरन्तर अब यो कविताहरू पनि लेख्ने, आफ्नो पढाइ, त्यसपछि जागिरको सिलसिला पनि सुरु भयो। सुरुका दिनहरूमा केमा काम गर्नुभयो? सुरुदेखि नै यो शिक्षण पेसामै हुनुहुन्छ कि अरू?
सुरुमा म नेपाल सरकारको जागिर खान्थेँ।
हजुर।
36 सालमा लोकसेवा दिएँ। एसएलसी हुने बित्तिकै आज जस्तोमा जाँदाखेरि मेरो उमेर पुगेर रहन्छ, 18 वर्ष पुग्नुपर्ने, भोलि जस्तोमा उमेर पुग्ने, पर्सि जस्तोमा अन्तिम म्याद थियो त्यो फर्म लगाउने। अनि त्यसरी लोकसेवा दिएर नेपाल सरकारको जागिर खाएँ। धेरै वर्ष, 16 वर्ष नेपाल सरकारको जागिर खाएँ।
हजुर।
अनि त्यही जागिर खाएँ, सरुवा गर्ने क्रममा सरुवा गर्दै गर्दै अनि त्यो कतै प्राइभेट दिँदै कतै केही गर्दै अनि त्यसपछि बिएसम्म पास गरेँ। अनि आइए पास गरेपछि सुब्बा उ गरेँ, पास गरेँ। लोकसेवा 1 नम्बरमा निक्लिएको थियो सुर्खेतबाट 42 सालमा। पछि अनि बिए पास गरेपछि एमए पढ्न भनेर काठमाडौँमा सरुवा गरेर आएँ।
हजुर।
अब त्यति बेला बिहान साँझ पढ्ने थिएन, कहिलेकाहीँ क्लास लिने, त्यसै गरेर एमए गरेँ। त्यसपछि विश्वविद्यालयको पेसा आदर्श पेसा, मर्यादित पेसा भन्ने लाएर आदर्श पेसा भनेर लाएर म त्यतातिर आकर्षित भएँ।
हजुर।
अब पेसा त आदर्श हो, मान्छेहरू त सबै ठाउँ यस्तै हुन् जस्तो लाग्छ।
जसरी अब यहाँले 2058 सालमा कविता सङ्ग्रह एउटा कृति प्रकाशन गर्नुभयो।
दुईटा कविता सङ्ग्रह छन्।
हजुर, त्यसमा रहेका केही कविताहरू यतिखेर सम्झिन सक्नुहुन्छ कि हाम्रो दर्शकहरूको लागि?
अब म त्यति उतो गर्दैन, म त्यसमा एउटा जिन्दगीको सन्धि सर्पणमा गद्य कविताहरू छन्।
हजुर।
अनि अर्को सङ्ग्रह जुन हो त्यसमा पद्य कविताहरू पनि छन्, गीत गजलहरू पनि छन्, हाइकु पनि छन्। त्यसमा बाल सङ्गातीलाई पत्र भन्ने एउटा कविता छ, त्यहीँको ठाउँलाई सम्झेर लेखेको।
हजुर।
खुड्की खुड्की दण्डी र त्यहीँका पार्दै हुतुतु खेल्छन्, खेल्थ्यौँ सबै जुट्दथ्यौँ, त्यस्तै किसिमको यस्तै साधु छन्दमा छ, अहिले सम्झना भएन।
हजुर। अब त्यसै गरी कविता, नेपाली लोक साहित्य, त्यसै गरी अब संस्कृतिको पाटोहरू हेर्दाखेरि यहाँले त लामो अध्ययन पनि गर्नुभएको छ, त्यसैमा आफ्नो शिक्षण भनौँ न प्राध्यापक पेसामा पनि हुनुहुन्छ। के छ नेपाली लोक साहित्यको अवस्था यतिखेर?
विश्वविद्यालय प्रभावमा आएपछि मैले विद्यावारिधि त बिम्ब विधानमा गरेँ, आधुनिक नेपाली कविताको बिम्ब विधानमा प्रयोगवादको।
हजुर।
तर मेरो रुचि क्षेत्र लोक साहित्य लोक संस्कृति भयो। र अनि मैले के पनि गरेको छु भने अब त्यो लोक साहित्यको भण्डार पनि भयो। काली कर्णाली भनेको एउटा अलग्गै सभ्यता हो।
हो।
मेरो दृष्टिकोणमा काली कर्णालीको सभ्यता अलग्गै सभ्यता हो र यो गण्डक क्षेत्रको सभ्यता अलि फरक छ।
हो।
काली कर्णालीको पनि अब अहिले छैटौँ प्रदेशको पूर्वी भेगतिर गएपछि अब 12 मगरा, त्यसपछि 18 मगरा त्यो गण्डक क्षेत्र, यतातिर गएपछि अलि भिन्न सभ्यता हो। यो बागमती सभ्यता भिन्न हो, पूर्वको पूर्वी पहाडको सभ्यता भिन्न छ, तराईको सभ्यता अलि भिन्न छ।
हजुर। हो।
त्यसैले त्यो काली कर्णालीको सभ्यता त्यो त्यहाँको जाति आफ्नै किसिमको छ, भाषा आफ्नै छ, संस्कृति आफ्नै छ, लोक साहित्य छ, त्यो सबै दृष्टिकोणले महत्त्वपूर्ण छ।
हजुर।
र नेपालको पहिचान बोकेको क्षेत्र पनि त्यही हो, नेपाली भाषाको उत्पत्ति स्थल पनि त्यही हो, नेपाली जातिको उत्पत्ति स्थल अब त्यही दैलेखको दुल्लुमा जहाँ जन्मे त्यहाँ थुप्रै जाति जातहरूको आदिभूमिको रूपमा त्यो रहेको छ।
हो। हो।
त्योदेखि सुदूरपश्चिमसम्म सबै कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश सबै त्यो जातिहरूको आदिथल हो। जस्तो उदाहरणका रूपमा नेपालहरूको नेपा भन्ने त्यहाँ छ, दाहालहरूको दह भन्ने त्यहाँ छ, लम्जेलहरूको लम्जी त्यहाँ छ, बडालहरूको बडा त्यहाँ छ, दुलालहरूको दुल्लु त्यहाँ छ, त्यस्तै भुर्तेलहरूको भुर्ती त्यहाँ छ, कट्टेलहरूको कट्टी त्यहाँ छ, पोखरेलहरूको पोखरा त्यहाँ छ, थुप्रै जातहरूको आदिभूमिका रूपमा त्यो रहेको छ।
हजुर। हजुर।
त्यसैले त्यो जातिहरू त्यहाँ आइसकेपछि अब युराल पर्वत दक्षिणतिर बस्ने खस जाति, यो आर्य जातिहरू, यो आदिम कस महाजाति जुन हो त्यो पूर्व सर्दै गएपछि एसिया माइनर हुँदै त्यो इरान हुँदै यता दक्षिण भारततिर मध्य भारततिर आइसकेपछि आउनुभन्दा अगाडि नै मध्य भारतमा आइसकेपछि त्यो उनीहरूले यो वेदलाई लिपिबद्ध गरे।
हजुर।
त्यो वेद लिपिबद्ध गर्नुभन्दा वेद वैदिक संस्कार आउनुभन्दा अगाडि नै एउटा शाखा खस महाजातिको एउटा शाखा खस त्यो काश्मीरको काँडखाँड हुँदै यो पश्चिम यो उत्तराञ्चल, भारतको उत्तराञ्चल, हिमाचल प्रदेश र पश्चिम नेपाल हुँदै तिब्बतसम्म फैलिएको रहेछ खस जाति।
हजुर।
अनि यो जातिको आफ्नो किसिमको संस्कृति सभ्यता रहेछ। पछि आएर दक्षिणतिरबाट वैदिक आर्यहरू पनि आए, यिनीहरू अवैदिक आर्यहरू, यो दुईटाको मिलन पछि भएको देखिन्छ।
हजुर।
त्यसैले त्यो जातिको भाषा, सभ्यता, संस्कृति सबै आफ्नो किसिमको छ। तर अब अहिले दुःखको कुरो के छ भने अब यो पूर्वतिर सर्दै गयो, तर त्यही जातिको पूर्वतिर उनीहरूले अब नेपाली भाषाको आदि थलो अघि तपाईँले भन्नुभयो कर्णाली प्रदेश सिजा, त्यो विकसित भयो सुदूरपश्चिम, मध्यपश्चिम, अब यो क्षेत्रमै विकसित भयो।
हो हजुर। हो हो।
त्यो कुमाउँ गढवालसम्म पनि त्यही नै हो।
हो हो।
तर महेश्वर जोशीले उता दुन विश्वविद्यालयको, देहरादुनको दुन विश्वविद्यालयका महेश्वर जोशीले भन्नुभएको छ कुमाउँ गढवालको पनि त्यही हो, केही एउटै भाषा हो यो, राजनीतिक हिसाबले मात्रै त्यो अलग भएको हो, अलग मानिएको हो, नत्र भने त्यो एउटै भाषा हो।
हो हो।
तर अब के छ भनेदेखि कर्णाली जहाँ सिजामा जुन भाषा जन्मियो त्यसलाई भाषिका भनिन्छ। अब यहाँ हामीले अहिले जुन बोलिरहेका छौँ त्यसलाई नेपाली भाषा भनिन्छ।
हो हो। हजुर।
यो नेपाली भाषाको त्यो भाषिका जस्तो भयो, यसको भेद भयो, यसको बच्चा जस्तो चल्लो जस्तो त्यो भयो, माउलाई चल्लो, चल्लोलाई माउ भनिएको स्थिति छ, उल्टो जस्तो देखिन्छ।
हो हो। तर चल्लोलाई माउ भनियो। हो।
त्यो भेद गरिएको स्थिति छ। आज त्यहाँ राज्य सत्ता त्यहाँ भइदिएको भए, शक्ति सत्ता सबै त्यहाँ भइदिएको भए त्यो माउ भाषा हुन्थ्यो, त्यो नै मूल नेपाली हुन्थ्यो।
माउ नै हुन्थ्यो। हो हुन्थ्यो।
खस भनियो भाषा भनियोस्, नेपाली भनियोस्, जे भन्यो त्यो मूल भाषा हुन्थ्यो, त्यो क्षेत्रको भाषा मूल भाषा हुन्थ्यो र यो त्यसको भाषिका हुन्थ्यो।
हो हो।
अब उल्टो भइदिएको स्थिति छ।
भाषिका हुन्थ्यो। तर अब यो कुरा त जनजिब्रोमा जति झुन्डियो जति बोलियो इतिहासमा कुराहरू मात्रै सीमित भए जस्तो लाग्छ। तर तपाईँ हामी यति बेला हामी अब यसलाई नेपाली भाषालाई यसरी बोलिरहेछौँ, यहाँले भनिहाल्नुभयो माओ भाषा अथवा चल्लो फरक हुनुको, तर यसका लागि त वास्तवमा दुर्भाग्य हो नि यो त।
यो त निश्चय नै दुर्भाग्य हो। अनि त्यसैले अब त्यो भाषाको पनि त्यहाँ जस्तो अझ के पनि भन्नुभएको छ भने एकजना हाम्रा ठुला विद्वान महेशराज पन्तले लगभग 4 महिना अगाडि जस्तो होला नयाँ पत्रिकामा लेख्नु भएको छ, नेपाली भाषाको उत्पत्ति सिजा हो होइन कुमाउँमा हो भनेर लेख्नु भएको छ।
हजुर।
अब उहाँले अलि हजुवा तालले लेख्नु भएको छ, उहाँ भाषाविद होइन, इतिहास संस्कृति इतिहासतिरको अरूतिरको विद्वान हो, भाषा होइन।
ओहो।
त्यसैले उहाँ अल्मलिनु भयो भन्ने लाग्छ मलाई।
ओहो।
किनभने एउटा अभिलेख कुमाउँमा भेटिएको छ भन्दैमा त्यहाँ हो भन्न सकिँदैन, 13औँ शताब्दीको अभिलेख त्यहाँ भेटियो भन्दैमा।
हजुर।
त्यसो भन्नेमा त नेपाली भाषाको पहिलो अभिलेख जुन अब केहीले विवाद उठाउनु भएको छ, त्यो पहिलो अभिलेख दापालको साके 903 को अभिलेख दुल्लुमै छ।
हो।
दोस्रो अभिलेख जुन भनिएको छ बामु खड्काको साके 1016 को दुल्लुमै छ, साउन कर्कनीको 1312 को अभिलेख दुल्लुमै छ, पृथ्वी मल्लको 1279 साकेको अभिलेख दुल्लुमै छ, दुल्लुमा भन्नुपर्ने। तर त्यो नभएर के हो भने भाषाको त्यो प्राचीन स्वरूप सिजामा भेटिएको हुनाले बालकृष्ण पौडेलले सिजामा भएको भन्नुभएको हो, त्यसलाई हामी पनि स्वीकार गर्छौँ।
हो। हो।
तर अब त्यो कुमाउँमा भएको जसले जे पनि भन्दैन स्थिति छ।
हो।
अनि अब
भोलिका दिनमा त अर्कोले अर्को ठाउँ भन्दैला, अब गौतम बुद्ध नेपालमा जन्मे हुन् अथवा अर्को ठाउँमा जन्मे हुन् भन्ने कुरा पनि पछिल्लो समय गर्दै आइरहेका छन्। यस्तै कुराहरूले गर्दाखेरि यो इतिहास पनि मेटिने सम्भावना देखिन्छ। त्यसै गरी भोलिका दिनहरूमा यी भाषाका कुराहरू पनि अथवा उद्गम स्थल कहाँ हो, कसरी भयो अथवा यो के हो भन्ने कुराहरू पनि नमेटिलान् भन्न सकिँदैन। यो देशमा यस्ता कुराहरू धेरै भएका पनि छन्। तर यो हुनु विडम्बना हो। हामी आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, नेपाली लोक साहित्यको लागि, जुनसुकै कुराहरूको लागि पनि सङ्घर्षरत छौँ। तर यसका लागि तपाईँहरू जस्ता जुन अब कलम चलाउनुहुन्छ, लेख्नुहुन्छ, यी कुराहरूलाई अझै अभिलेख गर्न जरुरी देखिन्छ। के लाग्छ यहाँलाई?
त्यो भाषाका सन्दर्भमा होस् अनि अब संस्कृतिकै सन्दर्भमा, संस्कृतिको उत्पत्ति, जातिको उत्पत्ति, भाषाको उत्पत्ति, संस्कृतिको उत्पत्ति पनि जस्तो देउसी भैलोमा हामी भनिएको छ, हामी त्यसै आएनौँ, बलि राजाले पठाएको।
हो, बलिराजा।
अब ती त जुम्लाका राजा बलि राजा हुन्।
हो हो
यद्यपि केही यो पौराणिक अध्ययन गर्ने अब केहीले बलि बामनसँग जोड्छन्, बामन होइनन्।
हो
अब यी अहिलेका विद्वान सौरभले नै पनि एकचोटि लेख्नु भएको छ कान्तिपुरमै, बलिराज शाही हो नि त भनेर लेख्नु भएको छ, जुम्लाका राजा बलिराज शाही, उनको पालामा त्यो संस्कृतिको भएको त्यो संस्कृति, अरू संस्कृति त त्योभन्दा प्राचीन छन्।
हो
अब जितराई मल्लको भारत छ, रिपु मल्लकी चाँचरी छ, ती पुराना पुराना त्योभन्दा धेरै अगाडिको पूर्व मध्यकालका ऊ छन्।
हो
त्यस कारणले त्यो संस्कृति त्यतैबाट आएको। र अझ म त के भन्छु भने यी जो सिद्धान्तहरू छन्, लोक साहित्य संस्कृतिलाई अध्ययन गर्ने जुन सिद्धान्तहरू छन्, यी पनि हामीले पश्चिमबाट आयात गरिएका सिद्धान्तहरू छन्।
हो।
जस्तो अब कतिपय राम्रा छन्, जस्तो पश्चिमका अहिलेका नयाँ सिद्धान्तहरूलाई हाम्रा आदरणीय गुरु हुनुहुन्छ चुडामणि बन्धु, उहाँले उ गर्नुभएको छ, हामीलाई प्रशिक्षित गर्नुभएको छ।
हो।
सम्पादन सिद्धान्त, अब सन्दर्भपरक अध्ययन, स्पिकिङ मोडेल भनेर गर्नुभएको छ, त्यसका आफ्ना विधानहरू छन्। तर ती प्रमाणिकताका लागि छन्।
हजुर।
त्यो सामग्री कहाँबाट प्राप्त भयो, कस्तोबाट प्राप्त भयो, कस्तो अवस्थामा ती सम्पादन गरिएका हुन्, त्यो कस्तो स्तरको मान्छेबाट प्राप्त भयो, त्यो सबै कुराहरू त्यो पृष्ठभूमिहरू सबै गर्दाखेरि त्यो सामग्रीको प्रमाणिकता त्यसले दिन्छ, सूचकहरू दिन्छ, सूचकको प्रमाणिकता दिन्छ त्यसले।
हो।
तर त्यसले के गर्दैन भनेदेखि स्रष्टाप्रति न्याय गर्दैन।
हो, लोक साहित्यमा यस्ता कुराहरू थुप्रै छन्, यी कुराहरू ओझेलमै परेका छन् आजका दिनसम्म पनि।
ती स्रष्टाहरू।
ती गाउँ बस्तीहरूमा जुन खेलहरू खेलिन्छन् त्यहाँका यथार्थपरक ती बुढापाकाहरूसँग भएका संस्कृति, ती फाग मागलहरू, ती हुड्क्यौली छलियाहरू, ती भाराहरू पहिलाका ती कुराहरू त्यहीँ सीमित छन्। तर पछिल्लो समय अब लोक साहित्य, लोक संस्कृति, गीत सङ्गीतका क्षेत्रमा पनि तिनी कुरा त्यो देखिन सकेका छैनन्। यी कुराहरूमा हामी आउने नै छौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछिमा अवश्य आउने हिमालय टेलिभिजन छाडेबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सहप्राध्यापक डा. मधूसुदन गिरी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो डेउडा गीतका यस्ता पङ्क्तिहरू छन्, डेउडा संस्कृति साहित्यका, डेउडा संस्कृतिका, त्यसै गरी आफ्नो भनौँ न कर्णाली प्रदेश, त्यसै गरी दुल्लु क्षेत्रका यी साहित्य, नेपाली लोक साहित्यका कुराहरूमा यहाँ त लोक वार्ता परिषदमा पनि आबद्ध हुनुहुन्छ। लोक वार्ता परिषदले यति बेला के कामहरू गरिरहेको छ र के का लागि यो गठन भएको संस्था हो?
लोकवार्ता परिषद अब आरम्भ त पोखराबाट भएको थियो, कुसुमाकर बनेले थाल्नु भएको थियो, तर त्यसलाई वैधानिकता प्राप्त गरेर त्यसलाई उचाइमा पुर्याउने काम जयराज पन्तले गर्नुभएको थियो।
हजुर।
उहाँ भित्र जानुभयो, दुर्घटनामा पर्नुभयो।
हजुर।
यसले अब विभिन्न क्षेत्रमा नेपालका विभिन्न ठाउँमा गएर ती लोक साहित्य संस्कृति सबैलाई सङ्कलन गर्ने, लोकवार्ता, विशेष गरेर लोकवार्ताभित्र लोक जीवनशैलीदेखि लिएर यावत कुरा धेरै कुराहरू पर्छन्, त्यसलाई गर्ने गरेको छ।
हजुर।
अब लोकवार्ता परिषद अनि गरेर त्यसलाई ती 50, 60, 70वटा, 70, 80वटा कार्यपत्रहरू प्रस्तुत गराउने र त्यसपछि तिनलाई प्रकाशन गर्ने, यताबाट जानेहरूले ऊ पनि गर्ने, सैद्धान्तिक कुराहरू सङ्कलन कसरी गर्ने, सम्पादन कसरी गर्ने, विश्लेषण कसरी गर्ने, त्यो एक प्रकारको प्रशिक्षणात्मक किसिमका कार्यपत्रहरू पनि प्रस्तुत गरिन्छन्।
अहो।
र क्षेत्रमा गएर क्षेत्रका मान्छेहरूबाट वास्तविक लोक साहित्य, त्यहाँको लोक साहित्यलाई सङ्कलन गर्ने, त्यसलाई त्यहाँका स्रष्टाहरूलाई, त्यहाँका सम्पादनकर्ताहरूलाई प्रेरित गर्ने, प्रोत्साहित गर्ने काम गर्छ। त्यसै क्रममा हामीले म नै थिएँ 72 सालको उसमा म मूल संयोजक थिएँ।
हजुर।
सल्यानमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ, दैलेखको दुल्लुमा गयौँ, गएकौँ।
हो।
हामीले त मैले त यो जुन स्रष्टापरक अध्ययन जुन सिद्धान्त मैले प्रतिपादन गरिरहेको छु त्यो मात्र नभएर त्यो त्यति बेला त्यहाँको एकजना त्यो काशीरामको भात गाउने अमरसिंह ढोलीलाई अब भित्र गए, मरणोपरान्त हामीले सम्मान पनि गऱ्यौँ, उनको अब छोराहरू त्यो जो छन् तिनलाई गऱ्यौँ।
हो। हो हो।
अहिले दुल्लुमा हामीले के गरिरहेको छौँ भने दैलेखको दुल्लुमा नेपाली भाषाको पहिलो अभिलेख भएको ठाउँमा 29जना साहित्यकारहरूको, भानुभक्तदेखि अहिलेसम्मका 29जना साहित्यकारहरूको शालिग पार्क, साहित्यकार शालिग पार्क, विजय साहित्यिक उद्यान स्थापना गर्दैछौँ। त्यसको संयोजक म नै हुँ।
हजुर।
त्यहाँको संरक्षक त्यहाँको नगरपालिका, दुल्लु नगरपालिकाको मेयर छन् घनश्याम भण्डारी।
हजुर।
अनि हामीले यी कामहरू 29वटा शालिग गरेका छौँ। त्यसै क्रममा अमरसिंह ढोलीको त्यहाँ लोक साहित्यकार, त्यो प्रसिद्ध लोक साहित्यकार अमरसिंह ढोलीको शालिग पनि त्यहाँ स्थापना गरिएको छ। त्यो क्षेत्रका उसको अब योगी नारायणनाथदेखि रत्नाकर देवकोटादेखि अहिले अब सातौँ प्रदेशमा परेको ऊ जयपृथ्वीबहादुर सिंह, विश्वको पहिलो मानवाधिकारवादी जयपृथ्वीबहादुर सिंह, अनि
हजुर। हो हो। मानवाधिकारवादी नेता। हजुर।
अब जयराज पन्तको पनि हामी राखिरहेका छौँ।
हजुर।
त्यहाँ त्यो एउटा साहित्यिक तीर्थका रूपमा त्यसलाई स्थापना गर्ने, त्यो नेपाली भाषाको पहिलो अभिलेख मात्र होइन, अहिले साहित्यिक तीर्थका रूपमा एउटा नयाँ नेपालकै सबभन्दा धेरै शालिग भएको उसका रूपमा गरिरहेका छौँ। त्यो काम सबै सकिएको छ, अब अनावरण हुन बाँकी छ।
हजुर। यसका लागि हाम्रो शुभकामना छ त्यस्ता स्रष्टाहरू जसलाई यहाँहरूले अब दैलेखको दुल्लुमा स्थापना गरेर त्यहाँ गर्दै हुनुहुन्छ। दैलेख क्षेत्रको कुरा गर्दाखेरि जहाँ अब ज्वाला अहिले पनि निस्किन्छन् विभिन्न ठाउँहरूमा, कतै तातो पानीका मूलहरू अथवा विभिन्न कुराहरू छन्, त्यसको के रहेछ यथार्थता? यहाँ त अब त्यहीँको बासिन्दा पनि हुनुभयो दुल्लु क्षेत्रको, यसबारेमा थोरै कुराहरू बताइदिनुहोस् न।
अब त्यो हिमवत खण्ड स्कन्द पुराणमै त्यसको चर्चा छ। त्यसलाई उता अब यो बद्री केदारभन्दा पनि बढी पुण्यदायक भनेर भनिएको छ।
हजुर।
त्यहाँ दैलेखको 5वटा पञ्चकोशी छन्, पञ्चकोशी तीर्थहरू, प्रसिद्ध तीर्थहरू, भारतबाट पनि मान्छे आउँछन्। श्रेष्ठान, नाभिस्थान, पादुका, धुरेश्वर र तल्लो डुङ्गेश्वर, अरू त्यत्तिकै महत्त्वपूर्ण अरू तीर्थहरू पनि कोटिला पनि छ, अरू लामाद्वाला प्यादुरा भन्ने पनि छ, स्वामी कार्तिक, यी लगायतका छन् स्थानहरू। तीमध्ये श्रेष्ठान र नाभिस्थानका थुप्रै ठाउँमा अहिले पनि धप धप ठुला ठुला ज्वालाहरू बढिरहेका छन्। अब पादुकामा अहिले बल्न छोडेको छ, किनभने त्यो बाढी आएर त्यसको त्यो तलबाट आउने उसको टुटाइदिएछ, बाढीले बगाएर त्यो टुटेको छ।
ज्वाला। हजुर।
श्रेष्ठान र नाभिस्थान अहिले पनि बलिरहेका छन्। अब अहिले त्यो इन्धन, प्राकृतिक इन्धनका रूपमा त्यस्तो उत्खनन गर्ने काम सुरु भएको छ। त्योभन्दा अगाडिसम्म अहिलेसम्म त्यो एउटा ज्वाला संस्कृतिकै रूपमा त्यो पनि विकसित भएको छ। त्यहाँको आगोले लिएर अब त्यो शवदाह गर्ने परम्परा त्यहाँ थियो, त्यसलाई प्रसिद्ध उसको रूपमा पूजा गर्ने चलन थियो, त्यहाँ सबै गरेर त्यो थियो। अब अहिले आएर अहिले त्यो उत्खनन भएपछि अब त्यसको महत्त्व घट्ने स्थिति छ।
हजुर। अब यहाँले भन्नुभयो जस्तो पहिला पहिलाका बुढापाकाहरूले ती भाडाहरू गाउँथे होइन, फागहरू गाउँथे, माङ्गलहरू गाउँथे, तर पछिल्लो समय त यी अबका पिँढीहरूमा त यी कुराहरू आइरहेको छैनन्। ती कुराहरूलाई आर्काइभ गर्नको लागि अथवा ती कुराहरूलाई संरक्षण सम्वर्धनका लागि केही पहलहरू भएका छन् राज्यबाट अथवा व्यक्तिगत यहाँहरूको तर्फबाट अथवा के छ यसबारेमा?
त्यस्तो अपेक्षाकृत जे हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो त्यस्तो केही हुन सकेको छैन।
हजुर।
अब यो पश्चिमा संस्कृतिले, यो उत्तराधुनिक संस्कृति, यो भूमण्डलीकरण, यसले सबै अब यहाँ सबै नष्ट भ्रष्ट गर्ने स्थिति छ, सबै समाप्त भएर जाने स्थिति छ।
हजुर।
अब त्यहीँ पनि कतिपय नयाँ कुराहरू आए, त्यसले गर्दाखेरि पुराना सबै कुराहरू यथावत त्यही रूपमा रहन्छन् भन्न गाह्रो होला।
हो।
जो जीवनसँग, जीवन मूल्यसँग, जीवन वृत्तिसँग गाँसिएर लैजान सकिन्छ तिनलाई बचाउने र अरूलाई सुरक्षित गरेर राख्नुपर्ने अब आवश्यकता छ।
हो।
अभिलिखित गरेर राख्नुपर्ने, पुस्तकका रूपमा, पत्रपत्रिकाका रूपमा, आर्काइभका रूपमा गरेर राख्नुपर्ने अनिवार्य आवश्यकता छ। किनभने त्यो हाम्रो पहिचान हो, त्यो हाम्रो जे जुन रूपमा भयो भने आफ्नो पहिचान हो।
हो।
त्यस कारणले त्यसलाई गर्नुपर्ने आवश्यकता छ। तर जे जुन रूपमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। राज्य पनि त्यसप्रति अलिकति उत्तरदायी भइदिनुपर्ने आवश्यकता छ, त्यो कुरो बुझ्नुपर्ने आवश्यकता छ।
हो। अमूर्त संस्कृतिलाई संरक्षण सम्वर्धनका लागि पहल भएको समग्रमा देखिँदैन। अब यहाँ त लामो समयदेखि नेपाली लोक साहित्यको क्षेत्रमा काम गरिरहनु भएको छ।
देखिँदैन।
राज्यले लोक साहित्यलाई हेर्ने दृष्टि अथवा त्यसलाई अझ सम्वर्धन प्रवर्धनका लागि गर्नुपर्ने कामहरू त थुप्रै छन्, तर के गरेको जस्तो लाग्छ यहाँलाई?
अब यो झारा टार्नेसम्म गरेको हो कि भन्ने लाग्छ। कतै कतै केही सङ्घ संस्थाहरू स्थापना गर्ने, साना साना सङ्घ संस्थाहरूलाई बजेट दिने, तलब भत्तामै खर्च हुने, त्यस्तो साना साना अनुसन्धानका नाम मात्रका एक दुईवटा दुई चारवटा त्यस्तो काम कहिलेकाहीँ त अझ त्यो क्षेत्रमा त छैन नै भने पनि हुन्छ। त्यस्तोसम्म भएको छ,
जता गरिएको छ त्यहाँ पनि राम्रालाई होइन हाम्रालाई प्राथमिकता दिएको जस्तो देखिन्छौँ हामीले समग्रमा भन्नुपर्दाखेरि।
त्यस्तै मात्रै छ, त्यस्तै छ।
किनभने यो लोक साहित्य धेरै पछाडि परिसकेको छ। किनभने यसलाई संरक्षण सम्वर्धनका लागि जस्तो रेउडा गीतहरूकै कुरा गर्नुपर्दाखेरि अथवा ती हुड्क्यौली फाग माङ्गलहरूकै कुरा गर्दाखेरि पनि तिनका बारेमा आजसम्म त्यस्तो पहल भएको समग्रमा हामीले देख्दैनौँ। अब यहाँले अब धेरै लामो समयदेखि नेपाली लोक साहित्यको क्षेत्रमा कलम चलाउँदै कामहरू गर्दै आइरहनु भएको छ। यहाँसँग मैले धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ नै। मैले यहाँलाई केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
नेपाली जाति, नेपाल देश, नेपाली जाति, नेपाली भाषा, नेपाली संस्कृति, अब हामी नेपाली भनेपछि हाम्रो आफ्नो पहिचान हुनुपर्छ।
हो, हजुर,
पहिचान त्यही नै हो।
जसले जुन रूपमा हेरे पनि, जस्तो दृष्टिकोणले जसरी हेरे पनि आफ्नो पहिचानलाई सुरक्षित गर्नुपर्छ। आफ्नो पहिचान मेटियो भने अब एकचोटि के भएको रहेछ भनेदेखि 1835मा मेकालेले भारतको अध्ययन गरेर भ्रमण गरेर बेलायत गएछन् र बेलायतको संसदमा उनले एउटा वक्तव्य दिएछन्, प्रवचन दिएछन्।
हो। हजुर।
र अनि अब अङ्ग्रेज उनी शिक्षाविद हुन्, प्रवचन के दिएछन् भनेदेखि मैले भारत अध्ययन गरेँ, समग्र अध्ययन गरेँ, तर त्यो हामीले अब त्यसमा यद्यपि उनीहरूले शासन गरेको 100 वर्षभन्दा बढी भइसकेको थियो, तर उनले के भन्यो, हामीले सधैँ यो कायम राख्न सक्दैनौँ, हामीले विजय पूर्ण रूपमा प्राप्त गर्न सक्दैनौँ भारतमाथि, किनभने त्यहाँ उच्च मूल्यहरू छन्, आफ्नो संस्कृति छ, सभ्यता छ, आफ्नो आत्मबल छ, आत्म छ।
हो।
त्यसैले त्यसलाई हामीले त्यो देशको मेरुदण्डलाई भाँच्नुपर्छ। मेरुदण्डलाई भाँच्न सक्यौँ भने मात्रै हामी त्यहाँ पूर्ण रूपमा विजयी भएर दीर्घकालसम्म हामी चलाउन सक्छौँ। त्यो मेरुदण्ड भनेको त्यहाँको संस्कृति हो, त्यहाँको शिक्षा हो, प्राचीन शिक्षा पद्धति, संस्कृतिको पद्धति, त्यहाँ मूल्यहरू, त्यहाँका मान्यताहरू, ती सबैलाई नष्टभ्रष्ट गरेर अनि हाम्रो जाति उच्च जाति हो, यो अङ्ग्रेज जाति भनेको उच्च जाति हो, यिनीहरूको संस्कृति भनेको उच्च संस्कृति हो, यसलाई हामीले वर्ण गर्नुपर्छ भन्ने किसिमको हामीले प्रभाव दिन सक्नुपर्छ भनेर त्यहाँ वक्तव्य दिएको रहेछ र त्यही अनुसारको शिक्षा नीति लागू गरियो त्यहाँ। र अहिले पनि अब दक्षिण भारततिर कतिपय ठाउँमा अङ्ग्रेजी नै त्यो मूल भाषाका रूपमा रहिरहेको छ, उनीहरूको प्रतिको दृष्टिकोण त्यस्तै छ। त्यसैले अब हामीले पनि यो उत्तराधुनिक यो भूमण्डलीकृत संस्कृति, पाश्चात्य संस्कृतिले जुन गरिरहेको छ त्यसबाट हाम्रो आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने लाग्छ मलाई।
यसका लागि यहाँ कलम चलाइरहनु भएको छ, लागिरहनु भएको छ नेपाली लोक साहित्यको क्षेत्रमा। अझै उचाइमा यहाँका कृतिहरू अझै प्रकाशित हुँदै जाउन्, सगरमाथाको उचाइ यहाँको कृतिहरूले पाओस्, नेपाली लोक साहित्यमा यहाँले गरेको योगदानको कदर हुँदै जाओस्। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि धन्यवाद, नमस्कार।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो लेखक तथा उहाँ सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँसँग हामीले कुरा गऱ्यौँ डा. मधूसुदन गिरी। आजको बसाइमा हामीले उहाँका जीवन भोगाइका कुराहरू, त्यसै गरी नेपाली लोक साहित्यमा र नेपालको भनौँ न दुल्लु क्षेत्रका कला संस्कृति, त्यसै गरी नेपाली लोक साहित्यका बारेमा आजको बसाइमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।